नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ फेरि एउटा नयाँ कम्पनी धितोपत्र बोर्डले चाहिँ हिजो भर्खर हाम्रो आइपिओ निष्कासन गर्नको निम्ति चाहिँ अनुमति प्रदान गरेको छ र सो कम्पनी कुन रहेको छ, विशेष गरी साल्पा विकास ब्याङ्क भन्ने रहेको छ। सो ब्याङ्कको चाहिँ आइपिओ आउँदैछ, कति आउँदैछ सोको बारेमा आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। त्यसको साथसाथमा चाहिँ अहिले जुन हाम्रो सोलु हाइड्रो पावर लिमिटेड यो वर्षको सबभन्दा ठुलो आइपिओ खुलिरहेको छ, त्यसमा अहिलेसम्म कतिजना लगानीकर्ताहरूले सो कम्पनीमा चाहिँ आइपिओमा आवेदन दिनुभएको छ, कतिजना लगानीकर्ताहरूले सो कम्पनीमा चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ र त्यो कम्पनीको आइपिओ चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति कहिलेसम्म निष्कासन हुन सक्नेछ, सोको बारेमा आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, विशेष गरी अब हामी कुरा गरौँ हाम्रो साल्पा विकास ब्याङ्कलाई चाहिँ हाम्रो धितोपत्र बोर्डले चाहिँ हिजो आइपिओ निष्कासनको प्राथमिक आइपिओ निष्कासन गर्नको निम्ति चाहिँ अनुमति दिएको थियो र यस कम्पनीले चाहिँ अब केही दिनभित्रमा चाहिँ मिति घोषणा गर्नेछ, त्यसपछि चाहिँ आइपिओ निष्कासन गर्न चाहिँ यसले अनुमति पाउनेछ। धितोपत्र बोर्डले चाहिँ हिजो साल्पा विकास ब्याङ्कलाई चाहिँ आइपिओ जारी गर्न अनुमति दिएको थियो भने यो अनुमतिसँग अब ब्याङ्कको चाहिँ करिब 17,23,88,000 रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ प्राथमिक सेयर आइपिओ निष्कासन गर्ने भएको छ। करिब 17,23,88,000 रुपियाँ मूल्य बराबरको, जुन चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा बिक्री गरिनेछ भने यस कम्पनीले कुल करिब 17,23,880 किता सेयर चाहिँ बिक्री गर्ने भएको छ सर्वसाधारणको निम्ति। भनेपछि यो कम्पनीको चाहिँ आइपिओ बिक्री भएपछि यसको चुक्ता पुँजी चाहिँ करिब 52,23,88,000 रुपियाँ पुग्नेछ। हाल ब्याङ्कमा संस्थापक सेयरधनी प्रोमोटरहरू करिब 35 करोड रुपियाँ लगानी रहेको छ भने आइपिओ बिक्री भएपछि चाहिँ प्रोमोटरहरू करिब 67% सेयर रहनेछ भने सर्वसाधारणतर्फ करिब 33% चाहिँ यसमा सेयर रहनेछ भने आफ्नो चुक्ता पुँजीको करिब यसले 33% बराबरको चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। र यस साल्पा विकास ब्याङ्कको आइपिओको बिक्री प्रबन्धको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटल चाहिँ रहेको छ। र साथीहरू, यो कम्पनी चाहिँ हिजो भर्खर धितोपत्र बोर्डले चाहिँ यसलाई अनुमति दियो होइन, यसले करिब 17,23,880 किता आइपिओ निष्कासन गरेको छ। अबको 3 देखि 4 दिनभित्रमा चाहिँ यसले मिति घोषणा गर्ने चाहिँ आइपिओ निष्कासन गर्ने र यो आइपिओ चाहिँ सम्भवतः हाम्रो छिटै आउँछ है, किनकि अब यसले पहिलो चरणमा फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्छ। फरेन इम्प्लोइको निम्ति चाहिँ कुल जुन आइपिओ निष्कासन गरेको छ त्यसको 10%ले हुन आउने करिब 1,72,388 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ भने त्यसपछि बल्ल जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन हुनेछ। फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन हुँदाखेरि चाहिँ यसको चाहिँ छिटै आउँछ है, किनकि यसमा लोकल छैन, लोकलको कारणले गर्दाखेरि धेरै समय लाग्ने गर्छ। त्यस कारणले चाहिँ यो आइपिओ चाहिँ हामीले सोलु हाइड्रो पावरभन्दा अगाडि नै भर्न सक्नुहुनेछ तपाईँहरूले होइन, किनकि भर्खर तपाईँको आज 9 गते भइरहेछ भनेको यसको अब 4 दिनको टाइम हुनेछ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्ने, त्यसपछि लगत्तै जेनरल पब्लिकको निम्ति चाहिँ खुलि नै हाल्छ। करिब यो आइपिओ चाहिँ करिब फरेन इम्प्लोइलाई भन्ने हो भने करिब 17,238 जना लगानीकर्ताहरूले यो कम्पनीको 10 किता सेयर पाउनुहुनेछ भने नेपालको सर्वसाधारण भने करिब 1,50,000 जतिलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, यो भयो हाम्रो क्विक अपडेट हाम्रो साल्पा विकास ब्याङ्कको बारेमा। यसको बारेमा विस्तृत जानकारी चाहिँ अब यो कम्पनीको आइपिओ निष्कासन गर्ने मिति घोषणा भएपछि यसको सम्पूर्ण बारेमा चाहिँ हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। साथीहरू, अब कुरा गरौँ हाम्रो सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा। सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ निष्कासन गरेको आज तेस्रो दिन भइसकेको छ भने यो कम्पनीमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ उत्साहपूर्वक चाहिँ आवेदन दिनुभएको छ र आज तेस्रो दिन रहेको छ। तेस्रो दिनसम्म चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ कति आवेदन पर्यो त भन्ने कुल कुरा गर्ने हो भने चाहिँ यसमा करिब 61,394 जना लगानीकर्ताहरूले चाहिँ अलरेडी आवेदन दिइसक्नु भएको छ है। 61,394 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ भने करिब 21,77,070 किताको लागि आवेदन परेको छ। 21 लाख किताको लागि आवेदन परेको छ भने यस कम्पनीले जेनरल पब्लिकको निम्ति भनेर जम्मा जेनरल पब्लिकको 10%ले हुन आउने करिब 10 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 10 लाख किता आइपिओ निष्कासन गरेको थियो भने यो कम्पनीको आइपिओ चाहिँ तपाईँको चाहिँ भोलिसम्म चाहिँ यसको टाइम रहेको छ। त्यसैले तपाईँले अहिलेसम्म चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको छैन भने चाहिँ तपाईँले सजिलैसँग चाहिँ यो कम्पनीको लागि भोलि पनि आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीमा चाहिँ धेरै साथीहरू चाहिँ कन्फ्युज भइरहनु भएको थियो, कति आवेदन दिँदाखेरि एकदम उपयुक्त हुन्छ, यसमा पर्न सक्ने सम्भावना कति रहेको छ भन्ने कुराहरू चाहिँ धेरै साथीहरूले गरिरहनु भएको थियो होइन। विशेष गरी चाहिँ यसमा पर्न सक्ने सम्भावना भनेको मैले तपाईँलाई अघि भनिहालेँ, 61,000 आवेदन परिसकेपछि 61,000 लगभग लगभग 10 किता फिक्स नै भइसक्यो। अब भोलिसम्म चाहिँ बेलुकासम्म चाहिँ कति आवेदन पर्छ, मेरो विचारमा चाहिँ भोलि 75,000सम्म चाहिँ आवेदन पर्न सक्ने सम्भावना रहेको छ है। त्यस कारणले बाँकी रहेको साथीहरूलाई चाहिँ 10 किताको दरले चाहिँ 20 किता पर्न सक्ने सम्भावना चान्स चाहिँ रहेको छ है। चान्स भन्ने कुरा रहेको छ, अब पर्छ कि पर्दैन भन्ने कुरो चाहिँ त्यतिखेर नै। र तपाईँले अहिलेसम्म आवेदन दिनुभएको छैन भने 30 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। म्याक्सिमम् चाहिँ 30 किताको लागि आवेदन दिन्छ, तर नर्मली चाहिँ तपाईँले 50 किताको लागि आवेदन दिए पनि हुन्छ। यदि तपाईँलाई डाउट छ, त्योभन्दा धेरै नै पर्न सक्ने चान्स जस्तो लाग्छ भने चाहिँ तपाईँले 50 किताको लागि आवेदन दिन सक्नुहुनेछ। तर न्यूनतम तपाईँले चाहिँ यो कम्पनीमा 10 कितादेखि म्याक्सिमम् चाहिँ 50,000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। धेरै साथीहरू चाहिँ लोकल आयोजना प्रभावित स्थानीय बासिन्दाहरू चाहिँ धेरै कन्फ्युज भइरहनु भएको थियो होइन। उहाँहरूले चाहिँ यो आइपिओ कहाँ गएर भर्ने भने नजिकै रहेको तपाईँले चाहिँ ब्याङ्कमा गएर चाहिँ यो आइपिओ भर्न सक्नुहुनेछ है साथीहरू। र यो कम्पनीको आइपिओ चाहिँ सोलुखुम्बु जिल्लाको चाहिँ सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 7 र 11 र थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 को 40%, त्यसै गरी बाँकी रहेको दुधकुण्ड नगरपालिका र थुलुङ दुधकोशी गाउँपालिकाको वडाहरूलाई मात्र यो आइपिओ भर्न पाउँछ है, त्योभन्दा बाहेककोले पाउँदैन। धेरै साथीहरूले चाहिँ सोलुखुम्बुभन्दा बाहिरको जिल्ला, सोलुखुम्बु जिल्लाको सबै स्थानीय तहको मानिसहरूले भर्न पाउने हो भन्ने कुराहरू पनि सोधिरहनु भएको थियो है। सबैले पाउने होइन, यो भनेको सोलु दुधकुण्ड नगरपालिका र थोलुङ दुधकोशी गाउँपालिकाले चाहिँ भर्न सक्नुहुनेछ। कति भर्ने भन्दाखेरि चाहिँ अति प्रभावित क्षेत्र हुनुहुन्छ भने चाहिँ तपाईँले 1000देखि 2000 कितासम्म भर्न सक्नुहुनेछ भने सामान्य प्रभावित क्षेत्र हुनुहुन्छ भने चाहिँ 500देखि 1500 कितासम्म भर्न सक्नुहुनेछ। तर एउटा कुरा के याद राख्नु भन्दाखेरि लोकल पिपुलले चाहिँ करिब 3 वर्षसम्म चाहिँ बेच्न सक्नुहुन्न। त्यस कारण ठुलो पैसा चाहिँ अहिले एप्लाई गर्दाखेरि चाहिँ भोलि तपाईँलाई आवश्यक परेको खण्डमा चाहिँ झिक्न नपाइने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ 3 वर्षसम्मको चाहिँ लकिङ पिरियड हुने भएको कारणले गर्दाखेरि चाहिँ अवश्य मात्रामा त्यो कुरा चाहिँ याद राखेर चाहिँ भर्नु होला। र साथीहरू, यो कम्पनीको चाहिँ इपिएस र नेटवर्थ कति रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको आर्थिक वर्ष 2080-81 को कुरा गर्ने हो भने चाहिँ करिब प्रति सेयर नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 21 पैसा रहेको छ। 100 रुपियाँ 21 पैसा भएको कारणले गर्दाखेरि यो कम्पनीको सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज भनेको करिब 100 रुपियाँ 21 पैसादेखि करिब 361 पैसासम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ भने त्यसै गरी इपिएसको कुरा गर्ने भने जम्मा 23 पैसा चाहिँ यसको इपिएस रहेको छ है। यो कम्पनीले चाहिँ अब सेकेन्डरी मार्केटमा चाहिँ यसले कतिसम्मको प्रफिट दिन सक्ला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ ठिक ठिकै मात्रामा चाहिँ प्रफिट दिन सक्ने सम्भावना रहेको छ होइन। 5-6 हजार रुपियाँसम्म चाहिँ पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईँले अहिले 1000 रुपियाँ लगानी गर्नुभयो भने 4-5 हजार होइन 6 हजारसम्म चाहिँ पुग्न सक्ने सम्भावना रहेको छ। र त्यसै गरी चाहिँ अब मैले तपाईँहरूलाई अघि नै जानकारी गराइहालेँ, फरेन इम्प्लोइको निम्ति चाहिँ 10 गतेसम्म चाहिँ तपाईँले भोलिसम्म चाहिँ भरिसक्नुपर्नेछ है। अलरेडी यो ओभर सब्सक्राइब भइसकेको कारणले गर्दाखेरि तपाईँले भोलिसम्म भरिसक्नुपर्नेछ भने लोकल पिपुलको निम्ति चाहिँ 21 गतेसम्म टाइम रहेको छ। र त्यसै गरी यो जेनरल पब्लिकको निम्ति चाहिँ पुस महिनामा मात्र आउनेछ है। धेरै साथीहरूले चाहिँ जेनरल पब्लिकको निम्ति कहिले आउँछ भनेर सोधिरहनु भएको थियो। पुस महिनामा चाहिँ जेनरल पब्लिकको निम्ति बल्ल आउनेछ, त्योभन्दा अगाडि आउने चान्स चाहिँ एकदम कम रहेको छ, किनकि मङ्सिर 21 गतेसम्म त लोकलले आइपिओ भर्नुपर्ने डेट नै रहेको छ। साथीहरू, यिनै जानकारीहरू रहेको थियो। कुनै पनि जिज्ञासा भए अवश्य मात्रामा कमेन्ट गर्नु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।